यो नेक्स्ट डिफरेन्स अफ सेटको बारेमा के गर्छु, कुरो गर्छु, समूहको फरक। ठिक छ, त यसको लागि हामी इक्जाम्पलबाट पहिला के गर्ने बुझ्ने है। यो सेट ए हो है, त्यसपछि एउटा सेट के छ, बी छ है। यो कतिवटा सेट रहेका छन्? दुईवटा सेट छन्, सेट ए र यो सेट बी। के हामीहरूलाई निकाल्नु छन्? समूहको फरक। समूहको फरक। त यहाँ हामीले लेख्नु पर्यो भने समूहको फरक, यदि एबाट बी को फरक निकाल्छौँ भने ए डिफरेन्स के लेख्ने? बी लेख्ने। ए डिफरेन्स के लेख्ने? बी लेख्ने। अब यहाँनिर आउनुहोस् है, पहिला अब के लेख्ने? सेट ए लेख्नुहोस्, 1 2 3 4 5। त्यसपछि यहाँ डिफरेन्स छ, डिफरेन्स लेख्नुहोस् है। सेट बी को मतलब यहाँनिर कति लेख्ने? 4 5 6, त्यसपछि यो कति? 7। डिफरेन्सको अर्थ के हुन्छ नि, यो बीलाई छोड्नुहोस्, ए को इलिमेन्ट लिनुहोस्। ठिक छ, बी भित्रका जुन जुन इलिमेन्ट मिल्छ नि, यानि बी को इलिमेन्टलाई के गर्नु छन्? छोडिदिनु छ, र ए को इलिमेन्टलाई के गर्नु छन्? लिनु छन्। यदि बीमा बाँकी छ भने त्यो बाँकी इलिमेन्टलाई यहाँनिर हामी लिँदैनौँ। ठिक छ, त यहाँनिर आउनुहोस् है, हेर्नु त यो 4 र यो 5, यो 4 5 दुवैमा मिलेको छ। त यहाँ हेर्नु त ए सेटमा बाँकी कुन कुन भयो? 1 2 3। बी सेटमा बाँकी कुन छन्? 6 र यो 7। त यो 6 7 लिनु छैन, यो अगाडि यो सेट ए को इलिमेन्ट बाँकी लेख्नु छ 1 2 3, यो 1 2 3, यसलाई के भनिन्छन्? डिफरेन्स अफ सेट भनिन्छ। यही कुरोलाई अब भन्छु सर, यदि ए डिफरेन्स हामीले बी निकाल्यो भने बी डिफरेन्स ए पनि निकाल्न सकिन्छ, निकाल्न सकिन्छ है। सेट बी को इलिमेन्ट यहाँनिर लेख्ने 4 5 6 7, त्यसपछि यो डिफरेन्स सेट ए को लेख्ने 1 2 3 4 5। यसमा पनि हेर्नु त यो 4 5 र यो 4 5। अब हेर्नु त अब कसको इलिमेन्ट छोड्नु छ? ए को। ए को इलिमेन्ट छोड्नु छ। कसको इलिमेन्ट छोड्नु छ? ए को। लेख्नु कसको छ? बी को। यानि बीमा बिलोङ्स गर्छ तर एमा बिलोङ्स गर्दैन। त यहाँनिर लेख्नुहोस् त ए को इलिमेन्ट यो 4 र यो 5, यो 4 5 त मिलिसक्यो, त बाँकी इलिमेन्ट यहाँ सेट ए को बी को हेर्नुहोस् त यो 6 र यो कति? 7। त यहाँनिर यो 6 त्यसपछि के लेख्ने? 7। यही नै हाम्रो के हुन्छ? डिफरेन्स अफ सेट हुन्छ। यानि समूह बी को इलिमेन्ट छोड्ने, ए को इलिमेन्ट लिनुहोस्। यो कन्डिसनमा समूह ए को इलिमेन्ट छोड्नुहोस् र बी को इलिमेन्ट के गर्नुहोस्? लिनुहोस्। यसलाई के भनिन्छन्? डिफरेन्स अफ सेट भनिन्छ। यही डिफरेन्स अफ सेटलाई है, यही डिफरेन्स अफ सेटलाई म्याथमेटिकलमा हामीले डिफाइन गर्नु पर्यो भने के गर्ने? अघिकै जस्तै यक्स लिने, यक्स सच that. यहाँ हेर्नु त यो 6 र यो 7, यो ए डिफरेन्स बी हामी निकालेको होइन, त्यो ए डिफरेन्स बी निकाल्दाखेरि यहाँनिर हेर्नु त यसको भ्यालु हामीले कति निकाल्यो? 1 2 3। त 1 र 2 3 कहाँनिर बिलोङ्स गरेको छन्? सेट एमा। बीमा 1 2 3 इलिमेन्ट छ? छैन। त यहाँनिर लेख्ने x such that x belongs to A, यहाँनिर कमा प्रयोग गरिदिनुहोस्। एमा बिलोङ्स गर्यो तर बीमा बिलोङ्स गरेन। ए डिफरेन्स बीमा होइन, बीलाई छोड्नु छन्, केलाई लेख्नु छन्? एलाई लेख्नु छन्। त्यसपछि नेक्स्ट यहाँनिर हेर्नु त यो बी डिफरेन्स ए होइन, त बी डिफरेन्स ए को मतलब एलाई छोड्ने बीलाई लिने। त यहाँ हेर्नु त बी भित्रको एलिमेन्ट यहाँनिर यो क्यालकुलेसन गर्दाखेरि यसको भ्यालु हामीले कति निकाल्यो? 6 7। त यो 6 7 त हाम्रो बी को भित्र नै बिलोङ्स गर्छन्, ए को भित्र छ? छैन। भने यो कन्डिसनमा यसलाई यसरी डिफाइन गर्ने है, x such that x belongs to कहाँ? बी, र x does not belongs to set A। यसलाई भनिन्छ डिफरेन्स अफ सेट। यही कुरो हामी यहाँनिर यो भेन डायग्राममा यसलाई के गर्न सक्छौँ? देखाउन सक्छौँ है। यो यु लेख्नुहोस् है, एउटा सेट ए बनाउनुहोस् र एउटा सेट के बनाउनुहोस्? बी बनाउनुहोस्। यो सेट ए त्यसपछि यो कति? Set B. यहाँ मात्र म कलर गर्छु है, यहाँ हेर्नु त यो कलर गरेको भाग तिम्रो बी डिफरेन्स ए र यो कलर गरेको भाग ए डिफरेन्स बी। यानि यो होल सेट एबाट नि हामी कसलाई घटायौँ? बीलाई घटायौँ। ठिक छ, हटाउनु र घटाउनुमा फरक छ है। घटाइसकेपछि बाँकी एलिमेन्ट लेख्नु छन्। हटाउनुको मतलब हामीले के गर्यो? त्यहाँबाट डिलिट गरिदियो त। र यो बी डिफरेन्स ए को मतलब बीबाट हामी कसलाई हटायो? एलाई, र बाँकी एलिमेन्ट हामी कसको लेख्यो? ए को। ठिक छ नि, यसलाई भनिन्छ डिफरेन्स अफ सेट भनिन्छ। नेक्स्ट यसको लास्ट हो यो complement of set. Complement of सेटको अर्थ के हुन्छन्? दिएको जुन सेट जुन हुन्छ नि त्यो सेटभित्र इलिमेन्ट पर्दैन, त्यो इलिमेन्ट कहाँनिर बिलोङ्स गर्छन्? युनिभर्सल सेटमा।
कहाँनिर बिलोङ्स गर्छ? युनिभर्सल सेटमा। त यसको लागि पहिला एउटा हामीले युनिभर्सल सेट लिनु पर्यो है। इक्जाम्पलबाट बुझ्यौ है। यु बराबर 1 2 3 4 5 6 7 8 9, त्यसपछि यो कति? 10। कुनै एउटा सेट पहिला लिनु, सिङ्गल सेट, यसको 1 2 3 4 5 गर्नुहोस्, ठिक छ। अब यहाँबाट एउटा यो त सिङ्गल सेट हो, त यसको यो कम्प्लिमेन्टको लागि यो सङ्केत प्रयोग गरिन्छ है। यो प्रयोग गर्नुहोस् अथवा यो प्रयोग गर्नुहोस् अथवा यो प्रयोग गर्नुहोस्, तीनमध्ये जुनसुकै कुनै प्रयोग गर्नुहोस्, तिनटैको अर्थ एउटै हो, समूहको पूरक। समूहको पूरक दिएको जुन समूह जुन हुन्छ नि त्यो समूहमा त्यो सदस्य पर्दैन, त्यो सदस्य कहाँनिर पर्छन्? सर्वव्यापक समूहमा। कुन समूहमा पर्छ? कुन समूहमा पर्छ? सर्वव्यापक समूहमा पर्छन् है। त यहाँनिर ए कम्प्लिमेन्ट जुन छ नि, त यो युबाट एलाई के गर्नु पर्यो? के गर्ने? समूहको यानि डिफरेन्स अफ सेट निकाल्नु पर्यो। त यसको मतलब भर्खरै अघि मैले बताएको थिएँ कि यो ए भित्र पर्दैन, यो कहाँनिर पर्छ? युमा पर्छन्। त युको इलिमेन्ट पहिला यहाँनिर लेख्नुहोस्, 1 देखि कहाँसम्म? 10 सम्म। त 1 2 3 4 5 6 7 8 9, त्यसपछि यो कति? 10। त्यसपछि डिफरेन्स सेट ए, ए को मतलब 1 2 3 4, त्यसपछि यो कति? 5। यहाँ हेर्नु त, यो 1 2 3 4 5, 1 2 3 4 5 सबै मिल्यो। जुन जुन मिलेको छ त्यसलाई के गर्नु छ? छाडिदिनु छ। र छाडिसकेपछि यो युको इलिमेन्ट लिनु छ, ए को इलिमेन्ट लिनु छैन। त 1 देखि लिएर यो 5 बाहेक 6 7 8 9, त्यसपछि यो कति? 10। त यहाँनिर लेख्ने यो 6 7 8 9, त्यसपछि यो कति? 10। त यो जुन निकालेको यो भ्यालु जुन छ नि, यो भ्यालु नै हाम्रो के हुन्छन्? Complement of set. अब यहाँ हेर्नु त, यो 6 7 8 9 10 जुन छ नि त्यो कहाँनिर बिलोङ्स गर्छ? युनिभर्सल सेटमा। कहाँनिर बिलोङ्स गर्छ? युनिभर्सल सेटमा। त अब यही कुरोलाई यहाँनिर यो दिएको जुन छ नि you difference A, you difference A को मतलब यो त ए कम्प्लिमेन्ट न भयो। अब यही ए कम्प्लिमेन्टले हामीले डिफाइन गर्नु पर्यो भने एक्स सच that x कहाँनिर बिलोङ्स गरेको छ? युमा, तर एमा बिलोङ्स गरेको छैन। तर यही कुरोलाई यहाँबाट फेरि यदि ए युनियन बीको कम्प्लिमेन्ट हामीले निकाल्नु पर्यो भने, हो कि होइन? ए युनियन बीको पनि त कम्प्लिमेन्ट हुन्छ। त ए युनियन बीको कम्प्लिमेन्टको मतलब हुन्छ नि you difference A union कति? बी। त यसको यो ए युनियन बीमा यो एलिमेन्ट्स बिलोङ्स गर्दैनन्, कहाँनिर बिलोङ्स गर्छ? युमा बिलोङ्स गर्छन्। त यसलाई लेख्नु पर्यो भने x such that x belongs to U, I x does not belongs to A union कति? बी। क्लियर छ नि? अब यहाँबाट ए इन्टरसेक्सन बीको पनि कम्प्लिमेन्ट हुन्छ है। त हामी यहाँनिर लेख्छौँ you difference A intersection कति? बी। ठिक छ। अब यसको हामीहरूले भेन डायग्राममा देखाउनु पर्यो भने केमा देखाउनु पर्यो? भेन डायग्राममा। त भेन डायग्राममा देखाउनको लागि यहाँनिर हेर्नु त, यसको डायग्राम म यहाँनिर बनाउँदैछु है, यसलाई म मेटिदिन्छु है। यसलाई सेट के गर्नुहोस्? यु लेख्नुहोस्, ठिक छ। यो युनिभर्सल सेट। त्यसपछि यहाँनिर हेर्नु त, यो त सिङ्गल सेट ए हो, त यहाँनिर हामी के गर्छौँ? ए बनाउँछौँ है। यसलाई सेट के लेख्ने? ए लेख्ने। के निकाल्नु छन्? ए कम्प्लिमेन्ट निकाल्नु छ। त ए कम्प्लिमेन्टको मतलब हुन्छ मैले यो कलर गरेको जुन यो बाहिरवाला भाग जुन छ नि, यो बाहिरवाला कलर गरेको जुन यो भाग जुन छ नि, यो भागलाई हामी के भन्ने गर्छौँ? ए कम्प्लिमेन्ट भनिन्छन्। यो तिम्रो पार्ट हो ए कम्प्लिमेन्ट। अब भन्छ सर ए युनियन बीको कम्प्लिमेन्ट। त ए युनियन बीको कम्प्लिमेन्टको मतलब अब हामी यहाँनिर अलि सानैमै बनाइदिन्छु है। यहाँ हेर्नुहोस्, यो यु हो है। सेट के गर्नुहोस्? ए बनाउनुहोस्। अरे यो सेट के लेख्नुहोस्? ए हो, होइन? त यहाँ हेर्नुहोस् है, यो ए हो र यो कति हो? बी। त यो होललाई छोड्नुहोस्, यो होल ए र यो बी सबैलाई यो बाहिरको यो पार्ट गर्नुहोस् त, यो बनाउनुहोस् त। यो कलर गरेको जुन यो भाग जुन हुन्छ नि, यो कलर गरेको भाग ए युनियन बीको कम्प्लिमेन्ट हो। त्यसपछि अर्को नेक्स्ट हुन्छन् ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट। त ए इन्टरसेक्सन बीको कम्प्लिमेन्टको लागि यो यु हो है। यो त सेट ए न हो र यो सेट कति हो? बी हो। हेर्नु त, यो बिचवाला जुन यो भाग जुन छ नि, यो बिचवाला भाग, यो बिचवाला भाग हाम्रो के हो? साझा हो। त यसलाई छोडेर बाँकीलाई के गर्ने? कलर गरिदिने। यसलाई छोडिदिनुहोस्, यो बिचवाला भागलाई र बाँकीलाई के गर्ने? कलर गरिदिने है। यो कलर गरेको जुन यो भाग जुन बन्छ नि, यो भाग हाम्रो के हुन्छन्? ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट हुन्छन्। यसरी हामी के गर्न सक्छौँ? कम्प्लिमेन्ट अफ सेट के गर्न सकिन्छ? निकाल्न सकिन्छ है। यो डिफरेन्स अफ सेट अन्तर्गतकै एउटा छन् सिमेट्रिक डिफरेन्स। अघि हामीले सिक्यौँ कि ए डिफरेन्स यदि बी छ भने बी को इलिमेन्ट छोड्ने, ए को इलिमेन्ट लिने। बी डिफरेन्स ए छ भने ए को इलिमेन्ट छोड्ने र बी को इलिमेन्ट लिने। त बाँकी इलिमेन्ट ए र यो बाँकी इलिमेन्ट कसको? बी को। यो दुइटैको हामी सदस्यले बनाएको जुन समूह जुन हुन्छ नि, यो समूहलाई सिमेट्रिक डिफरेन्स भनिन्छन् है। के भनिन्छन्? Symmetric difference. जस्तै इक्जाम्पलको रूपमा हामी यहाँनिर हेऱ्यौँ भने ए बराबर 5, 10, 15, 20, 25 है। बी बराबर 20, 25, 30, 35। है। एकचोटि हामी यसको एसिमेट्रिक ए डिफरेन्स बी निकाल्छौँ र एकचोटि हामी के निकाल्ने? बी डिफरेन्स ए निकाल्ने है। ए डिफरेन्स हामी के निकाल्छौँ? बी। त ए को इलिमेन्ट लेख्ने यहाँनिर 5, 10, 15, 20, त्यसपछि यो कति? 25। डिफरेन्स बी को इलिमेन्ट लेख्ने 20, 25, 30, 35। ठिक छ। अब यहाँनिर हेर्नु त, पहिला हामी A difference B त हामी निकाल्न सिकिसकेका छौँ कि ए को इलिमेन्ट छोड्ने र कसको इलिमेन्ट लिनु छ? बी को इलिमेन्ट लिनु छन्। त ए को इलिमेन्ट यहाँ हेर्नु त कुन कुन मिलेको छ? 20 र यो कति? 25। यो 20 र 25लाई छोड्नुहोस् है। त बाँकी कुन हो? 5, 10, 15 होइन? 5, 10, त्यसपछि यो कति? 15। एकचोटि हामीले ए डिफरेन्स बी निकाल्यौँ, अब के निकाल्ने? बी डिफरेन्स कति? ए। त अब सेट बी लेख्नुहोस् त, 20, 25, 30, 35, त्यसपछि डिफरेन्स सेट ए लेख्ने है, 5, 10, 15, 20, त्यसपछि यो कति? 25। यसमा पनि हेर्नु त 20 25 मिलेको छ, तर यो सेटको इलिमेन्ट लेख्नु छैन, लेख्नु छ कसको? यसको। त बाँकी हेर्नु त यो 30 आ त्यसपछि यो कति हो? 35 हो। त बाँकी इलिमेन्ट यहाँनिर लेख्ने 30 आ त्यसपछि यो कति? 35। अब के निकाल्नु छ? Asymmetric be. त यहाँ हामी यसको यो हो सङ्केत जनाउने है। यहाँ हेर्नुहोस्, यो सङ्केतले हामी सिमेट्रिक डिफरेन्स बुझ्छौँ, एसिमेट्रिक बी। त एसिमेट्रिक बी बराबर हुन्छन् ए डिफरेन्स बी आ त्यसपछि युनियन बी डिफरेन्स कसको? ए को। ए डिफरेन्स बी र यो बी डिफरेन्स ए को संयोजनलाई, ए डिफरेन्स बी र बी डिफरेन्स ए को संयोजनलाई के भनिन्छन्? सिमेट्रिक डिफरेन्स भनिन्छन्। त अघि हामीले निकालेको ए डिफरेन्स बी, यहाँ हेर्नु त ए डिफरेन्सको इलिमेन्ट कुन कुन हो? 5, 10, 15, त्यसपछि यसको यो युनियन बी डिफरेन्स ए कुन कुन हो? 30 आ त्यसपछि यो कति? 35। त यसको अर्थ मैले के सिकाएको थिएँ? मिलेको र नमिलेको दुवै लेख्ने होइन। त यहाँनिर यो 5, 10, 15, त्यसपछि यो 30 आ त्यसपछि यो कति? 35। यो निस्केको जुन यो भ्यालु जुन छ नि, यो भ्यालुलाई नि हामी के भन्छौँ? सिमेट्रिक डिफरेन्स भनिन्छ। क्लियर छ? ठिक छ नि? कुनै प्रब्लम त केही छैन।